वाचन गर्न। नमो नमः। न तद्भासयते सूर्यो
न तद्भासयते सूर्यो
न शशाङ्को न पावकः।
न शशाङ्को न पावकः।
यद्गत्वा न निवर्तन्ते।
यद्गत्वा न निवर्तन्ते।
तद्धाम परमं मम।
तद्धाम परमं मम।
अब पूरा श्लोक। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
न तद्भासयते सूर्यो न शशाङ्को न पावकः। यद्गत्वा न निवर्तन्ते
निवर्तन्ते तद्धाम परमं मम।
अब सातौं श्लोक। ममैवांशो जीवलोके।
ममैवांशो जीवलोके।
जीवभूतः सनातनः।
जीवभूतः सनातनः।
मनःषष्ठानीन्द्रियाणि।
मनः षष्ठानीन्द्रियाणि।
प्रकृतिस्थानि कर्षति।
प्रकृतिस्थानि कर्षति।
ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
अब आठौं श्लोक। शरीरं यदवाप्नोति।
शरीरं यदवाप्नोति।
यच्चाप्युत्क्रामतीश्वरः।
यच्चाप्युत्क्रामतीश्वरः।
गृहीत्वैतानि संयाति।
गृहीत्वैतानि संयाति।
वायुर्गन्धानि वासयात्।
वायुर्गन्धानि वासयात्।
शरीरं यदवाप्नोति कामतीश्वरः। गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्।
शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः। गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्।
श्रोत्रं चक्षुषस्पर्शं च।
श्रोत्रं चक्षुः स्पर्शनं च।
रसनं घ्राणमेव च।
रसनं घ्राणमेव च।
अधिष्ठाय मनश्चायं।
अधिष्ठाय मनश्चायं।
विषयानुपसा सेवते।
विषयानुपसेवते।
श्रोत्रं चक्षुषस्पर्शं च रसनं घ्राणमेव च। अधिष्ठाय मनश्चायं विषयानुपसेवते।
श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते।
अधिष्ठाय मनश्चायं विषयानुपसेवते।
आजको अन्तिम श्लोक। उत्क्रामन्तं स्थितं वापि
उत्क्रामन्तं स्थितं वापि
भुञ्जानं वा गुणान्वितं
भुञ्जानं वा गुणान्वितं
गुणान्वितं
विमूढानानुपश्यन्ति
विमूढानानुपश्यन्ति
पश्यन्ति
पश्यन्ति ज्ञानचक्षुषः।
पश्यन्ति ज्ञानचक्षुषः।
उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
सम्पूर्णमा हार्दिक आभार। अब म यसको संक्षिप्त व्याख्या गर्नेछु। त्यस स्वयं प्रकाशमय परम पदमलाई न सूर्यले प्रकाशित गर्न सक्दछ, न चन्द्रमाले नै, न त अग्निले। जुन परम पदलाई प्राप्त गरेर मनुष्य फर्किएर संसारमा आउँदैन, त्यही मेरो परमधाम हो। यस देहको यो सनातन जीवात्मा मेरै अंश हो र त्यसैले नै यी प्रकृतिमा स्थित मन र पाँचै इन्द्रियलाई आकर्षित गर्दछ। वायुले गन्धको ठाउँबाट गन्धलाई जसरी ग्रहण गरेर लैजान्छ, त्यसै गरी देहादिको स्वामी जीवात्माले पनि जुन शरीरको त्याग गर्दछ, त्यसैद्वारा यो मन सहितका इन्द्रियहरूलाई ग्रहण गरी त्यसपछि जुन शरीर प्राप्त गर्दछ त्यसैमा नै जान्छ। जसरी विभाग रहित स्थित रहँदा पनि महाकाश घटोकाश पृथक पृथक जस्तै प्रतीत हुन्छ, त्यसै गरी सबै भूतहरूमा एकै रूपले स्थित भएर पनि परमात्मा पृथक पृथक जस्तै प्रतीत हुन्छ। यसैबाट देहमा स्थित जीवात्मालाई भगवानले आफ्नो सनातन अंश मान्नुभएको छ। यो जीवात्माले कान, आँखा, छाला, जिब्रो, नाक र मनलाई आश्रय बनाई अर्थात् यी सबैका सहारामा नै विषयहरूलाई भोग गर्दछ। अन्तिम भन्दैछु, शरीरलाई छोडेर गइसकेको शरीरमा स्थित रहेको विषयहरूलाई भोग्दै गरेको र यी तिनै गुणहरूले युक्त भएकालाई पनि अज्ञानी जनले जान्दैनन्। केवल ज्ञानरूपी आँखा भएका विवेकशील ज्ञानीले नै तत्त्व साथ जान्दछन्। ओम नमो नमः सम्पूर्णमा। गुरुदेव, अब यसको विस्तृत व्याख्या चाहिँ गुरुदेवकै मुखारबिन्दुबाट सुन्नेछौँ भन्ने आशा राख्दछु। ओम नमो नमः।
नमो नमः। श्रद्धेय कमला माताजी, हार्दिक धन्यवाद। स्पष्ट वाचन गरेर अर्थ पनि चर्चा गर्नुभयो, हार्दिक प्रणाम। आज सीता नवमीको दिन, जानकी नवमी, भगवती सीता माताको प्राकट्य भएको दिव्य तिथि हो आज, वैशाख शुक्ल नवमी, रामनवमीको ठ्याक्कै एक महिनापछि चन्द्रमासको हिसाबले आज चाहिँ सीता माताको चरण कमलमा हार्दिक प्रणाम गर्दै आज जनकपुरमा विशेष मेला महोत्सव रहेको छ, विशेष पूजा उपासना कीर्तन रहेको छ। आज दिव्य दिन हो, सबैलाई हार्दिक शुभकामना। हाम्रा साधक महानुभावहरू देश विदेशबाट आइसक्नु भएको छ। राजन प्रभु, हार्दिक स्वागतम।
हजुर प्रभु, धन्यवाद।
दुर्गा प्रभु पनि आउनु भएको छ, दुर्गा केसी प्रभु। अनि सुनिता माताजी आउनु भएको छ, उहाँ विदेशमै हुनुहुन्छ, उहाँ पनि आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरेर आउनुभएको छ। दिव्य आत्माहरू। विक्रम सर पोखराबाट, सरिता माताजी को हुनुहुन्छ? अमेरिकाबाट हुनुहुन्छ कि सरिता दिदी हुनुहुन्छ कि को हुनुहुन्छ? सरिता मात्रै नाम देखेँ मैले, परिचय दिन सक्नुहुन्छ?
हरे कृष्ण। हजुर, अनि प्रत्युष पण्डित बाबु, अनि हाम्रो सचिवज्यू गीता दमरकटेल पौडेल बहिनी पोखराबाट, अनि यता पवित्रा माताजी झापाबाट, रमेश गुरुदेव चितवनबाट हुनुहुन्छ, सङ्गीता दिज्यू पोखराबाट, अनि हाम्रो अम्बिका दाजु हुनुहुन्छ, त्यस्तै पमनारायण दाजु हाम्रो उपाध्यक्षज्यू, अनि बोधनाथ दाजु, लक्ष्मी माताजी, आज गोपी गुरुदेव देखिनु भएको छैन। हजुर, ल सबैलाई पुनः हार्दिक स्वागतम, नमन प्रणाम गर्दै संक्षिप्त यसको तात्पर्य चर्चा गरौँ। र राजन प्रभु भागवत वाचनको लागि तयार हुनुहोला। राजन प्रभु, हजुरसँग पुस्तक साथ छ नि? हजुर, भागवतको दशम स्कन्धको 43औं अध्याय हो, हजुर तयार रहनुहोला। आजको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ हामी गीता साधकहरूको लागि, एकदम जान्नुपर्ने, बुझ्नुपर्ने र बुझाउनु पर्ने। आजसम्म हामीले अब 3-4 पटक गीता पढिसकियो यही सत्सङ्गमा, आफैले पनि धेरै पटक पढेका छौँ होइन। मैले गीता पढेकै छु नि, जानेकै छु नि भनेर हुँदैन। गीता पढ्नेले पढाउन सक्नुपर्छ। गीता त पढ्ने मात्रै, पढाउने मात्रै विषय होइन, गाउने र नचाउने विषय पनि हो र जीवनमा जिउने विषय हो। जीवनमा आत्मसात गरेर जीवनलाई गीतामय बनाउने हो। गीता भनेको त्यस्तो दिव्य विषय हो। त्यसैले गीता हामीले पढेर मात्रै सुख पाउँदैनौँ, गीतामा जिउनुपर्छ, गीतामा गाउनुपर्छ, गीतामा नाच्नुपर्छ, गीतामा झुम्नुपर्छ। गीता भनेको जीवनको प्राण हो, भगवानको वाणी हो। स्वयं कृष्ण भगवान हाम्रो सद्गुरु हो। गीताका हरेक वाणी र अक्षरहरू भगवानका मन्त्र हुन्। अरू कुनै छुट्टै गुरु छुट्टै मन्त्र लिइराख्नु पर्दैन। केवल कृष्णको नाम र कृष्णका वाणीहरूलाई अनुसरण गरे पुग्छ, अरू केही चाहिँदैन। गीता एक्लै काफी छ हाम्रो जीवनको उद्धारको लागि। त्यसैले गीतालाई हामीले एकदमै प्राण समान आत्मसात गर्नुपर्छ, जीवनको मूल मन्त्र बनाउनुपर्छ र यी गीताका हरेक वाणीहरूलाई आफूले बुझेर अरूलाई पनि बुझाउने प्रयास हामीले गर्नुपर्छ। हामी सबै गीताका प्रवाचक र प्रशिक्षक बन्नुपर्छ। गाउँ गाउँ, टोल टोल, बस्ती कुना कुनामा गीता ज्ञानको सञ्चार गर्नुपर्छ। यो हाम्रो दायित्व हो। हामी हरेक साधकहरूको यो दायित्व हो। हामी सबै पढ्नलाई अभ्यस्त छौँ, पुस्तक हात हातमा छ, सबैलाई पढ्न लगाएर यसको अर्थ पनि हामीले चर्चा गर्नुपर्छ। भगवान भन्नुहुन्छ, भगवानको परमपद परम धाम कस्तो हो भन्दा जहाँ चन्द्र सूर्य र अग्निको गति पुग्दैन, जहाँ आगोले तताउनु पर्दैन, सूर्यले उज्यालो बनाउनु पर्दैन, चन्द्रमाले शीतल बनाउनु पर्दैन, त्यो चन्द्र सूर्य अग्नि वायुको गति नपुग्ने, पञ्चमहाभूत नचाहिने, आफै स्वप्रकाशित दिव्य सच्चिदानन्दमय धाम, त्यो परमधाम वैकुण्ठ, जहाँ कुण्ठा छैन, जहाँ रोग छैन, शोक छैन, बुढ्यौली छैन, जरा जन्म मृत्यु व्याधि के पनि छैन, त्यो निरामय अत्यन्त आनन्दमय सच्चिदानन्द घन, त्यो परम दिव्य नित्य यौवन रहने, कोही पनि बुढो हुँदैन, सबै लगभग 20-25 वर्षका युवा युवतीकै रूपमा रहने, रोगै नलाग्ने, मर्नै नपर्ने, झर्नै नपर्ने, खस्नै नपर्ने, त्यस्तो नित्य अटल धाम हो वैकुण्ठ, त्यो परम धाम हो। भगवानले त्यो धामलाई यहाँ इङ्कित गर्नुभएको छ। त्यो धाम पाएर मनुष्य संसारमा फर्किएर आउँदैन, त्यो स्वयं प्रकाशित धाम हो। त्यहाँ सूर्य चन्द्र र अग्निले तपाउनु पर्दैन, त्यो मेरो परम धाम हो भनेर भगवानले भन्नुहुन्छ। हामी त अहिले यहाँ टुर गर्न आएको, दुःखालय हो यो, जङ्गलमा भौतारिया छौँ, संसारको वन वन हामी भट्किरहेका छौँ, यही सुख मानेका छौँ। यहाँ यति क्षणिक पानीको फोको जस्तो चाहिँ जीवन छ। हामी बर्थडे होइन, हामीले घट्टे मनाइरहेका छौँ। हामी बर्थडे मनाएर फुरफुर पर्छौँ नि, होइन, के को बर्थडे हो नि, घट्टे। हाम्रो आयु घटिरहेको छ, आयु दिनदिनै घटेको छ। हामी चाहिँ ओहो बर्थडे भनेर रमाएर होइन, केही अर्थ छैन। बर्थडे मनाउनु पर्ने विषय होइन, यो लोकाचार मात्रै हो। यसो केही गरिएन भन्दा केही गर्ने मान्छे भेट हुने एउटा माध्यम मात्रै हो, अरू केही पनि होइन। वास्तविक हाम्रो आत्माको त न जन्म हुन्छ न मृत्यु हुन्छ, हामी त सच्चिदानन्दमय हौँ। तर यो शरीर नित्य मरणशील छ। यो शरीरको आयु घटेकोमा के को चाहिँ अब चाहिँ हामीले हर्ष मनाउनु छ र? हर्ष न शोक, न हर्ष न शोक। यो शरीरमा हामीले न ममत्व गर्नु छ न घृणा गर्नु छ, यसलाई समभावले प्रयोग गर्नु छ। यो शरीर त एउटा निमित्त हो, खलु धर्म साधनम, धर्मको साधन मात्रै हो।
हामी जाने परमधाम हो, हामी यहाँ पाहुना हो। संसारमा हामी यसो यात्रा गर्न आएको यात्री न हो। सधैँ बस्न कहाँ पाइन्छ? यही घरमा यही सम्बन्ध, श्रीमती छोराछोरी पनि केही समय बिचमा भेट भएका हुन्, छुट्नुपर्छ। एक्लै आएको हो, एक्लै जाने त हो। यो ममत्व मोह सब बेकार। एउटा कर्तव्य, धर्म, दया, प्रेम अपनाउनु पर्छ। प्रेम सबैलाई गर्नुपर्छ, तर आसक्ति रत्तीभर गर्न हुँदैन। आसक्तिले दुःख नै दिन्छ, आसक्तिले पीडा दिन्छ। राग या द्वेष दुवै हानिकारक छ। कसैलाई घृणा पनि गर्नु हुँदैन, कसैमा हिरिक्क पनि गर्नु हुँदैन। केवल परमात्मामा आसक्ति गर्नुपर्छ, प्रेम गर्नुपर्छ। त्यो राधा कृष्णमा आफ्नो गति मति सबै लगाउनुपर्छ। राधा कृष्णमा हुरुक्कै गर्नुपर्छ। उनलाई पाइएन, दर्शन पाइएन, सम्झिन सकिएन भने रुनु पनि पर्छ। भक्तिमा रोएको राम्रो, संसारमा रुनु गएको आँसु। संसारमा दुःख पाएँ भनेर रुनु भनेको मूर्खता हो। रोयो फेरि फेरि खुसी हुन्छ, फेरि सुख दुःख, यो कहिले पनि टुङ्गिँदैन यो सुख दुःखको यात्रा। सारा संसारको भोग भोग्न दिए पनि मान्छे खुसी हुँदैन, सन्तोष हुँदैन। भोग्नेहरूलाई सोधौँ त, कोही खुसी छैन, सब अतृप्त छन्, अधुरा छन्, अपुरा छन्, निरस छन्, फिका छन्। केवल पूर्ण परमात्मा श्रीकृष्णलाई नपाएसम्म, कृष्णको भक्तिमा नडुबेसम्म त्यो परम आनन्दले विभोर हुनै सकिँदैन। यो हाम्रो अनुभव हो। शब्दभन्दा अनुभव पावरफुल हुन्छ। आजसम्मको हाम्रो 3 दशकको साधनाको अनुभव यही हो कि भगवानको भक्ति, भगवानको प्रेममा जस्तो आनन्द र पूर्णता अरू कुनै चिजमा रहेनछ। साधकको अनुभव यो बोल्छ। अगाडि भगवान भन्नुहुन्छ, जीव भनेको के हो त, को हो त, कस्तो हुन्छ त भन्दा यो शरीरमा रहेको यो जीवात्मा मेरै सनातन अंश हो। भगवानको अंश हो हामी। अंश भनेको छुट्टै टुक्रा होइन, टुक्रा टुक्रा पारेकोलाई त टुक्रा भनिन्छ। टुक्रा र अंशमा फरक छ। अंश भनेको कस्तो, जग्गाको अंश लगाइन्छ नि, भाइभन्डा अंश, त्यो रेखा तानेर आली तानेर डोरी टाँगेर अलग अलग त बनाइन्छ, तर जग्गा छुट्टिएको त हुँदैन नि। हामीले कपोल कल्पित काल्पनिक रेखा कोरेको हो त्यो। आकाशलाई भाग लगाए जस्तो, आकाशलाई भाग लगाउन सकिन्छ, जमिनलाई भाग लगाउन सकिन्छ? सकिँदैन। त्यस्तो होइन। अंश भनेको त्यसैको एउटा निश्चित भाग, सानो भागलाई भनिएको, त्यो छुट्टिएको अवस्था होइन, जोडिएको अवस्था। त्यस्तै भगवानसँग हामी जोडिएका छौँ, नित्य अभेद हाम्रो सम्बन्ध छ, त्यो शाश्वत सम्बन्ध छ। त्यो सम्बन्ध हामीले भुलेर हामी छुट्टिएकै हो कि जस्तो भान परेको छ। केले गर्दा? मायाले गर्दा। त्यो भगवानकै मायाले हो त्यस्तो भएको, भगवानकै लीला हो। फेरि मायामा पर्नु नि भगवानकै लीला हो। जब हामी मायाको कारण आफूलाई अलग ठानेका थियौँ, यो भ्रान्ति दूर गरेर भगवानकै ज्ञानद्वारा, गीता ज्ञानद्वारा यो भ्रान्ति दूर हुने बित्तिकै हामी भगवानसँग अलग बिलग छैनौँ भन्ने थाहा हुने बित्तिकै भगवानसँग हाम्रो प्रेम हुन्छ। प्रेम भनेको एक, उसैले उसैलाई प्रेम गर्ने हो। आगोले पानीलाई प्रेम गर्न सक्दैन, आगोले आगोलाई प्रेम गर्ने। सजातीय हुनुपर्छ प्रेम गर्न, उस्तै हुनुपर्छ। भगवानलाई प्रेम गर्न भगवान जस्तै हुनुपर्छ। देवम देवो भूत्वा यजेत भनेको छ। देवको उपासना गर्न देव नै हुनुपर्छ। भगवानको पूजा गर्दा भगवानका चिन्हहरू, धोती वस्त्र होइन, तिलक कण्ठीहरू लगाइन्छ, असल शुद्ध वस्त्रहरू लगाइन्छ हो पूजा गर्दाखेरि। त्यस्तै भगवानको जस्तै आभूषणहरू लगाउनु पर्यो, भगवत भावमा रहनु पर्यो, सजातीय हुनु पर्यो नि। म आफू चाहिँ छुट्टै हुँ, म भगवान छुट्टै हो भन्यो भने कहिले पनि पूजा हुँदैन। भगवानलाई प्रेमले एकता हुनुपर्छ। त्यही भएर हामी भगवानको अंश नै हो, अलगै होइन। अंश भनेको कस्तो, यो अङ्ग र शरीर जस्तो, कुनै पनि अङ्ग शरीरबाट अलग छैन। पुरा शरीर भनेको चाहिँ परमात्मा हो भने हरेक अङ्गहरू चाहिँ यी जीवात्माहरू हुन्, अंश हुन्, अङ्गाङ्गी भाव। र विशिष्टाद्वैत पनि भनिन्छ, स्वाभाविक द्वैताद्वैत पनि भनिन्छ। हाम्रा षड दर्शनहरू छन्, दर्शन शास्त्रले यसको राम्रो व्याख्या गरेको छ। दर्शन शास्त्रको पनि हामीले अध्ययन गर्नुपर्छ, हामीले गरेका छौँ। यसर्थ हामी जीवात्माहरू परमात्माको अभिन्न अंश हौँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। ईश्वरको अंश जीवात्मा अभिन्न हो, अभेद हो, ईश्वरकै स्वरूप हो, ईश्वरभन्दा अलग हुँदै होइन। ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापर सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन। वेदान्तले पनि त्यही भनेको छ।
जीव र ईश्वर तत्त्वतः एकै हो, अद्वैत भावमा एकै हो। लीलामा चाहिँ जीव र ईश्वर अलग हो, भूमिका मात्रै अलग हो, तर तत्त्व र आत्मा हृदय चाहिँ एउटै हो, सत्ता चाहिँ एउटै हो। यसरी बुझ्नु पर्यो। यहाँ भगवान भन्नुहुन्छ यो जीवात्मा यो शरीरमा रहेको छ जो भगवानको सनातन अंश हो, तर जीवात्माले लीलावश भगवानको लीलाको कारण के गरेको छ? प्रकृति स्थानी मनः षष्ठानि इन्द्रियाणि कर्षति। यो प्रकृतिमा रहेर मन सहित छवटा इन्द्रियसँग सङ्घर्ष गर्छ, त्यसलाई आकर्षित गर्छ, तिनीहरूबाट पनि आकर्षित हुन्छ। यो चाहिँ ज्ञानेन्द्रिय, कर्मेन्द्रिय अनि यो मन, जल तेज पृथ्वी वायु आकाश पञ्चमहाभूत अनि मन, यिनीहरूसँग प्रकृतिका तत्त्वहरूसँग आकर्षित हुन्छ जीवात्मा। जबकि योभन्दा पर हो, भ्रमवश अज्ञानवश उही ग्रहण लागेको भन्छन् नि। सपनामा हामीले आफ्नो घर परिवार सबै भुल्छौँ नि, सपनालाई सत्य मान्छौँ नि, एकछिनलाई निदाउन्जेलको सपनालाई सत्य मानिन्छ नि, जागेपछि त बिर्सिन्छ। हो, हामी पनि अहिले अज्ञानको निन्द्रामा हुँदा आफूलाई अलग्गै ठान्छौँ, मै शरीर हो भन्छौँ, मेरो घर भन्छौँ, मेरो परिवार, मेरो धन भन्छौँ, म स्त्री भन्छौँ, म पुरुष भन्छौँ। यो सबै केले गर्दा हुन्छ? अज्ञानले गर्दा भएको। जब यो ब्रह्मज्ञानको सिञ्चन हुन्छ हामीमा, हामी जाग्छौँ अज्ञानको तन्द्राबाट, धन्यास भएपछि जागेपछि भेद छैन, म ईश्वरकै स्वरूप हुँ, म प्रकृति होइन, म शरीर होइन। मनोबुद्धि अहंकार चित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिर्न तेजो न वायु चिदानन्द रूपः शिवोहम शिवोहम। म त शिवतत्व पो रहेछ त, म मन बुद्धि इन्द्रिय यावत प्राकृतिक तत्त्वहरूमा होइन भन्ने कुराको बोध हुने बित्तिकै अपरोक्षानुभूति हुन्छ अनि हामीले निर्वाण पदलाई प्राप्त गर्छौँ। वास्तवमा मोक्ष प्राप्त गर्न पर्दैन, अज्ञानलाई हटाउने बित्तिकै मोक्ष आफै छ। मोक्ष अथवा मुक्ति भनेको पाउने विषय होइन, त्यो नित्य स्वाभाविक छ। हामी नित्य शुद्ध बुद्ध मुक्त चैतन्य आत्मा हौँ। केवल अज्ञानको यहाँ बादल लागेको, आवरण लागेको, भ्रम परेको, त्यो भ्रम गायब हुने बित्तिकै, भ्रम हट्ने बित्तिकै, त्यो ब्रह्म विद्या योग शास्त्र गीताद्वारा हाम्रो भ्रम हट्ने बित्तिकै हामी मुक्त आत्मा हौँ भन्ने बोध भइहाल्छ। अनि संसारको आसक्ति वा द्वेष टुटिहाल्छ। अझै पनि गीता पढ्दा पढ्दै यतिको सत्सङ्ग सुन्दा सुन्दै पनि यदि हाम्रो मोह अज्ञान टुटेको छैन भने अझै हामीले कतै संसारलाई नै समातिरहेका हुन्छौँ, हाम्रो ध्यान रहेको हुँदैन। तर जति बेला हाम्रो ध्यान पूर्ण रूपमा परमात्मामा लाग्छ, मुक्ति उत्तिखेरै हुन्छ, बेरै लाग्दैन। संसारमा धन कमाउन, पद प्रतिष्ठा कमाउन, उमेर बढाउन समय लाग्छ। सबै कुरा शनै कन्था शनै पन्था शनै पर्वतलङ्घनम शनै विद्या शनै वित्तम पञ्चैतानि शनै शनै, यी पाँच चिज शनै शनै बिस्तारै हुन्छन् संसारमा। तर भगवत प्राप्ति मुक्ति भन्ने कुरो आजको अहिले हुन्छ, दुई घडीमा हुन्छ, एक मुहुर्तमा हुन्छ, बेरै लाग्दैन। यसको लागि हामी दत्तचित्त हुनुपर्छ, वैराग्य वृत्ति हुनुपर्छ। अलिकति वैराग्य र श्रद्धा लिएर हामी सत्सङ्गमा बस्छौँ भने आजको आजै यो ब्रह्मज्ञानको बोध भइहाल्छ। र म भगवानको नित्य अंश हुँ, भगवानको अनन्य प्रेमी भक्त हुँ, म भगवत स्वरूप नै हुँ, शिवोहम ब्रह्मास्मि प्रभोरहम मम प्रभु, यो दिव्य ब्रह्मसूत्रको अनुभूति भइहाल्छ। यसरी भगवानले भन्नुभयो, यो सातौं श्लोक अत्यन्त महत्त्वपूर्ण छ। यो शरीरमा रहेको सनातन जीवात्मा मेरै अंश हो र प्रकृतिमा रहेर प्रकृतिबाट आकर्षित भएको छ र प्रकृतिलाई आकर्षण गरिरहेको छ। यो अज्ञानको कारणले यस्तो भएको हो। अगाडि भगवान भन्नुहुन्छ, वायु गन्धकको स्थानबाट गन्धलाई जसरी ग्रहण गरेर लिएर जान्छ, त्यसरी नै देहादीको यो स्वामी जीवात्माले एउटा शरीर छोडेर अर्को शरीरमा जाँदा यो कर्मको वासनालाई प्रारब्धको रूपमा लिएर जान्छ। इन्द्रिय पनि लिएर जान्छ। इन्द्रिय भनेको यो देखिएको आँखालाई होइन, सूक्ष्म एउटा एनर्जी हुन्छ इन्द्रिय भनेको। यो त इन्द्रियको एउटा माध्यम मात्रै हो। यो मन, बुद्धि, इन्द्रिय, शरीर मरे पनि मर्दैन, पञ्चमहाभूत मात्रै मर्ने हो, यो कर्मेन्द्रिय मात्रै मर्ने हो, यो जल्ने हो। तर सूक्ष्म इन्द्रिय, मन, बुद्धि मर्दैन, त्यो पनि अर्को जुनीमा सँगसँगै जान्छ सूक्ष्म शरीरको रूपमा। हाम्रो तिनवटा शरीर हुन्छ, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। हाम्रो मुक्ति नभएसम्म स्थूल शरीर चाहिँ मृत्यु हुँदा मर्छ, यो गल्छ पञ्चमहाभूत, यो कर्मेन्द्रियहरू। तर सूक्ष्म इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार यो मर्दैन, डर्दैन, अर्को जुनीमा सँगसँगै जान्छ। जसरी फुलको गन्धलाई हावाले बगाएर सँगै लैजान्छ, त्यस्तै आत्माले त्यो वासनाको संस्कार मन, बुद्धि, इन्द्रिय, चित्त, अहंकारलाई सँगसँगै लिएर जान्छ। यो नियम छ। सूक्ष्म शरीर मर्दैन, जल्दैन र अर्को शरीरलाई प्राप्त गर्छ उसको कर्म अनुसार। मुक्ति नभएसम्म पुनर्जन्म भइरहन्छ। अगाडि भगवान भन्नुहुन्छ, यो जीवात्मा कान, आँखा र छालालाई तथा जिब्रो, नाक र मनलाई आश्रय बनाएर अर्थात् यी सबैको सहाराले नै विषयको उपभोग गर्दछ। जीवात्माले ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यो ज्ञानेन्द्रिय जुन छ नि पाँचवटा सेन्स अर्गान, यो आँखा, छाला, जिब्रो, नाक, कान, यिनीहरूको आश्रयले विषयको रसलाई शब्द, स्पर्श, रस, रूप, गन्ध पञ्च तन्मात्राको जरिए अनुभव गर्छ, भोग्दछ। अज्ञानवश भोग्दछ र आफूलाई कर्ता भोक्ता मान्दछ ज्ञानेन्द्रियको आश्रय लिएर। र उसले ठान्दछ म भनेको शरीर हुँ, म चाहिँ मिठो भोग्नेवाला, सुख पाउनेवाला, दुःख पाउनेवाला, म यस्तो उस्तो पद प्रतिष्ठा भनेर नाना आफ्नो उपाधिहरूमा आफूलाई रमाउँछ। यो सबै अज्ञानको कारणले भइरहेको छ वास्तवमा। अगाडि भगवान भन्नुहुन्छ, शरीरलाई छाडेर गइरहेको अथवा शरीरमा स्थित भइरहेको अथवा कतिपय जीवात्माले शरीर छोडेर गइरहेका छन् मृत्युको बखतमा, कोही शरीरमा अहिले स्थित छन्, कोही शरीरमा भोगहरूलाई भोग्दैछन् तिनै गुणहरूले युक्त भएर। यो जीवात्मा यस्तो विचित्रको छ, अचिन्त्य छ नि, यति सूक्ष्म पनि छ, आँखाले देखिन्न नि त। आँखाले देख्ने भएको भए एक्सरे, भिडियो एक्सरेबाट थाहा भएको हुने भए मान्छेले आत्मालाई पनि कैद गर्थे, तर सक्दैनन्। त्यो आत्मा अत्यन्तै सूक्ष्म छ। बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय साचनन्ताय कल्पते। एउटा कपालको रौँको टुप्पोलाई 100 भाग लगाएर 100 भागको एउटा भागलाई नि फेरि 100 भाग लगायो भने एकको अपन एकका मुनि 10,000, त्यसलाई 0.000 कति आउँछ, कति सूक्ष्म हुन्छ त्यो। त्यति सूक्ष्म सूक्ष्मदर्शक यन्त्रले पनि देखिँदैन, कुनै यन्त्रले क्याप्चर गर्न पनि सक्दैन, त्यति सूक्ष्म हुन्छ जीवात्मा। अनन्त सङ्ख्यामा छन् जीवात्माहरू, कोही यहाँ शरीरमा छन्, हाम्रै शरीरमा अरू जीवात्मा नि छन्। फेरि हामीले जान्नुपर्छ कि हाम्रो शरीरमा त कीटाणुहरू पनि छन् नि, ब्याक्टेरियाहरू पनि छन् नि, यहाँभित्र त्यो ब्याक्टेरियामा पनि त चाहिँ ऊ हुन्छ नि, जीवात्मा हुन्छ। एउटै शरीरमा एकैचोटि धेरै जीवात्मा पनि बस्छन् फेरि आश्रय लिएर। कसैको शरीरमा पितृ आउने भन्छन् नि, देउता चढ्ने भन्छन्, एउटा शरीरमा धेरै आत्मा एकैचोटि चढ्न पनि सक्छन्। र कहिलेकाहीँ हाम्रै यही जीवात्मा यही शरीरमा बसेर पनि अन्त पनि घुम्न जान सक्छ, जहाँ पनि जान सक्छ यो जीवात्मा। यो होइन कि यहाँ मात्रै बस्छ भन्ने पनि होइन, यो अचिन्त्य स्वभावको छ यो जीवात्मा, विचित्रको छ, जहाँ पनि पुग्न सक्छ, जे पनि गर्न सक्छ। जीवात्माको आकार हुँदैन, जस्तो पनि हुन सक्छ, त्यो अचिन्त्य स्वरूपको छ। जसरी भगवानले जस्तो आकार चाहे त्यस्तै लिन सक्नुहुन्छ, जीवात्माले पनि जस्तो पनि आकार लिन सक्छ, जस्तो पनि रूप लिन सक्छ, जहाँ पनि जान सक्छ। सिद्ध आत्माहरू त हरेक लोक, ब्रह्मलोक, देवलोक, पितृलोक जहाँ पनि जान सक्छन्। तर हामी जस्तो सामान्य जीवात्माहरू पनि स्वप्न देख्दा अन्तै पुगेका हुन्छौँ, कुन संसारमा पुगेका हुन्छौँ, अघिल्लो जन्ममा, पछि हुने कुरामा, अथवा संसारको अर्को स्थानमा हामी पुगिरहेका हुन्छौँ। जीवात्माले लोकहरूको भ्रमण पनि गरिरहेको हुन्छ। अचम्मको छ जीवात्मा। कहिले कहिलेका कुराहरू हामीलाई याद आउँछन्। यो जीवात्माको सामर्थ्य विचित्रको छ। हेर्नुहोस्, जीवात्मा सधैँ यहीँ बस्छ भन्ने कुनै संस्थामा भन्छन्, यहाँ बस्छ भन्छन्, त्यस्तो होइन। यो जीवात्मा शरीरमा एक स्थानमा रहेर सबैतिर व्यापक छ। फेरि यहाँ रहेर पनि सबैतिर घुमिरहेको छ, सबैतिर जान्दछ, थाहा पाउँछ, व्यापक छ। नित्य सर्वगत स्थाणु र चलोयम सनातन। एक ठाउँमा बसेर शरीरभरि व्यापक छ र अन्त पनि थाहा पाउँछ यसले, शरीरभन्दा बाहिरको कुरा पनि थाहा पाउँछ। जीवात्मालाई यहाँ मात्रै बस्छ भन्न मिल्दैन। यो हृदयमा पनि छ, यो मस्तिष्कमा पनि छ, सबैतिर व्यापक छ, अङ्ग अङ्गमा छ जीवात्मा, जहाँ पनि रहन सक्छ। अनि अर्को, शरीरले जीवात्मालाई अड्याएको होइन, फेरि जीवात्माले शरीरलाई अड्याएको हो। फेरि यो पनि बुझ्नुपर्छ, शरीरले आत्मालाई अड्याउने होइन, आत्माले शरीरलाई अड्याउने हो।
किनभने आत्माले छोडेको दिन त जीवात्मा त लड्छ, शरीर त लड्छ, बुढो हुन्छ। शरीर यन्त्र भए, शरीरले अड्याउने भए त शरीरलाई उपचार गरेर जस्ताको तस्तै बनाउन सकिनु पर्थ्यो। जीवात्माले छोड्ने बित्तिकै यो कामै लाग्दैन, मिट्टीमा मिल्छ। यो मुख्य हो जीवात्मा। त्यही भएर हामीले यो शरीरलाई सिँगार पटार नुहाई धुवाई त गर्छौँ, ठिकै हो, तर मुख्य ध्यान शरीरलाई दिन हुँदैन। शरीर सर्वस्व होइन, आत्मा सर्वस्व हो, आत्मा प्रधान हो। हामी आत्मा अभिमानी हुनुपर्छ, देह अभिमानी होइन। आत्माको अनुभव गर्नुपर्छ हामीले, आत्मा प्रधान हुनुपर्छ। सबैमा आफू जस्तै आत्मा देख्नुपर्छ। सबैमा यो आत्मा टम्मा, हावामा पनि आत्मा छ, पत्थरमा पनि आत्मा हुन्छ। कुनै आत्मा चेतनशील व्यवहार देखाउँछ, कुनै चाहिँ जड रूपमा बस्दछ, निष्क्रिय भएर बस्दछ। यति फरक हो। जीवात्माहरू जहाँ पनि छन्, पानीमा पनि हुन्छन्, वनस्पतिमा पनि हुन्छन्, कहीँ जड रूपमा हुन्छन्, कहीँ चेतन रूपमा हुन्छन्। जीवात्मा नभएको ठाउँै छैन। जीवात्मा भनेको ब्रह्म हो। जीवात्माको बारेमा हामीले धेरै यसको चाहिँ व्याख्या गर्न सक्छौँ। शास्त्रमा धेरै प्रमाणहरू छन्। त्यो जीवात्मा नै ब्रह्म हो। वास्तवमा सबै जीवात्मा बराबर एउटा ब्रह्म हो। ब्रह्ममा अंश हुँदैन। सबै जीवात्माको साझा सत्ता भनेको एउटै ब्रह्म हो। तर जीव चाहिँ फेरि भगवानको अंश हो। त्यो ब्रह्म पनि भगवानको अंश हो। ब्रह्म र भगवान एउटै होइन। ब्रह्म भनेको भगवानको निराकार सत्ता हो। भगवान चाहिँ दिव्य सगुण साकार हुनुहुन्छ। ब्रह्मेति परमात्मेति भगवान इति उच्यते भनेर श्रीमद् भागवतमा आउँछ। दिव्य सगुण साकार भगवान अनि दिव्य सगुण निराकार परमात्मा हृदयमा हुनुहुन्छ। यहाँ सबैको हृदयमा परमात्मा स्वरूपले यहीँ हुनुहुन्छ। निराकार तर सगुण, प्रेम माया दया करुणा शक्तिको अनुभव यहाँ हुन्छ। परमात्मालाई हामीले नाम जप्ने बित्तिकै अनुभव भइहाल्छ, शक्तिको सञ्चार भइहाल्छ, प्रेम आनन्द उमङ्ग आइहाल्छ। यहाँ हामी भक्तहरूलाई यो अनुभव छ नि, योगीहरूलाई आत्मबल बढेर आइहाल्छ भगवानको नाम लिने बित्तिकै। जबकि संसारमा छोरा नातिको नाम लियो भने त्यो आनन्द आउँदैन। मन परेको मान्छे भए त ठिकै हो, अलि मन नपरेको मान्छेको नाम लियो भने त फेरि तनाव सुरु हुन्छ। कसैसँग राग हुन्छ, कसैसँग द्वेष हुन्छ। अनि आज बेसरी मन परेको मान्छे भोलि फेरि मन नपर्न पनि सक्छ। यो घाम पानी जस्तो बदलाव भइरहन्छ संसारमा। कुनै पनि व्यक्ति थायी रूपमा कसैलाई पनि मन पर्दैन, झिझो लाग्न थाल्छ होइन। यतिसम्म कि आफ्नै पति पत्नी छोराछोरी पनि कहिलेकाहीँ त बोल्न नपरे हुन्थ्यो जस्तो लाग्छ। हजुरहरूलाई पनि त्यो अनुभव भयो होला। छुट्टै एकान्तमा बस्नु मन लाग्छ होइन, वैराग्य आउँछ क्या, त्यो स्वाभाविक हो। किनकि यी सबै नाता सम्बन्ध पछि जोडिएका हुन्, निश्चित प्रयोजनको लागि। प्रयोजन सकिएपछि, प्यास मेटेपछि कुवाको के प्रयोजन भने जस्तै हो। यो संसारका सम्बन्धहरू सबै अस्थायी हुन्, स्थायी होइनन्। तर प्रतिक्षण वर्तमान आनन्द प्रेम बढिरहने, कहिल्यै पनि झिझो नलाग्ने, कहिल्यै पनि निरस फिका नलाग्ने सम्बन्ध परमात्माको हो। यदि हामीले हाम्रा परिवारका सदस्य भक्तहरूमा पनि परमात्मा भाव गऱ्यौँ भने चाहिँ फेरि कहिले पनि राग वा द्वेष हुँदैन, सधैँ प्रेम भइरहन्छ। सबैमा भगवत भाव गर्न हामीले सक्नुपर्छ। वासुदेव सर्वम इति, भगवानले त्यो कला पनि हामीलाई सिकाउनु भएको छ। अत्यन्तै गहन कुरो आएको छ। र दशौं श्लोकमा शरीरलाई छोडेर गएको अथवा शरीरमा स्थित भइरहेको अथवा विषयलाई भोग गरिरहेको यो जीवात्मालाई अज्ञानीले जान्दैनन्। उनीहरू त नास्तिक हुन्छन् अज्ञानीले त। यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत् भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। जति जिउँ सुखले जिउँ, ऋणै गरौँ, घिउै खाउँ, मिठाई गरौँ, भोगै गरौँ, होइन, मै खाउँ मै लाउँ, सबै दुर्बलहरू मरुन् भन्ने भाव हुन्छ। जसरी हुन्छ आफूलाई सुख पायो भने त्यस्तो खालको स्वार्थ भाव हुन्छ अज्ञानीमा। तर ज्ञानीले, विवेकीले, आत्मवान भक्तले के गर्छ? अह, सबैको भलो होस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। सबैमा आत्मभाव, म जस्तै हुन् सबै, उसको र मेरो आत्मा एउटै हो। उसमा जुन परमात्मा हुनुहुन्छ मसँग त्यही परमात्मा हुनुहुन्छ, म पनि त्यही परमात्माको अंश हुँ, अभिन्न, ऊ पनि उही हो। तुरमुनुदेखि भुसुनासम्म सबै उही परमात्मा टम्म हुनुहुन्छ भन्ने भाव आत्मभाव गर्दछ। अरूले दुःख पाउँदा दुखी हुन्छ, अरू सुखी हुँदा खुसी हुन्छ।
जो अर्काको सुखमा खुसी हुन्छ, अर्काको प्रगतिमा खुसी हुन्छ, अर्काले दुःख पाउँदा दुखित हुन्छ, त्यो वास्तविक ज्ञानी हो। अर्काको दुःख देखेर जसको आँखा रसाउँदैन त्यो स्वार्थी हो। अर्काको सुखमा प्रगतिमा जो खुसी हुँदैन त्यो ईर्ष्यालु हो। ज्ञानको सार नै व्यावहारिक रूपमा आत्मपरीक्षण गरौँ। अरूको सुखीमा हामी पनि खुसी भइयो भने हामी ज्ञानी हो, भगवानको वास्तविक भक्त भयौँ। तर अर्काको खुसीमा आरिस भयो, अर्काले दुःख पाउँदा खुचिङ भयो, बिल्कुल हामी अज्ञानी हौँ, स्वार्थी हौँ। यो शास्त्रको सार हो। परोपकार पुण्याय पापाय परपीडनम। त्यसैले यहाँ भगवान भन्नुहुन्छ ज्ञान रूपी आँखा भएका विवेकशील ज्ञानी नै यो आत्मालाई तत्त्वसाथ जान्दछन्। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। छैठौँ अध्यायको 30औं श्लोकमा नै आउँछ यो कुरा। सबैतिर भगवानलाई देख्छन्, आफूमा पनि भगवानलाई देख्छन्, आफूलाई पनि भगवानमा देख्छन्। यस ज्ञात्वा न पुनर्मोहम एवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। चौथो अध्यायको 34औं श्लोकमा पनि, 35औं श्लोकमा पनि भगवानले भन्नुहुन्छ सम्पूर्ण भूत प्राणीहरूलाई आफैमा देख्छन् र आफूलाई परमात्मामा देख्छन्। यो भक्तको लक्षण हो, यो सिद्ध भक्तको लक्षण हो। अत्यन्तै गहिरो आत्माको विषयमा यहाँ प्रवचन भगवानले यहाँ बताउनु भएको छ। त्यसैले आत्मपरीक्षण हामीले गर्नुपर्छ कि हामीले आफूलाई आत्मबोध गरेका छौँ कि छैनौँ, हामीमा स्वार्थ भाव अझै छ कि अज्ञान अझै बाँकी छ कि, अरूले गरिदिएर हुँदैन, आफ्नो परीक्षण आफैले गर्नुपर्छ। गीताको दर्पण ऐनामा आफूलाई हेर्नुपर्छ। शास्त्र भनेको ऐना हुन्, ज्ञानका ऐना हुन्, ज्ञानको नेत्र हुन्। ज्ञानको नेत्रले स्वदर्शन गर्नुपर्छ, आत्मदर्शन गर्नुपर्छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। ल, शम्भु गुरुदेव पनि आगमन भएको छ। आज सरिता गौतमज्यू आउनुभएको छ काठमाडौँबाट, यहाँलाई हार्दिक स्वागतम। दुईजना साधकहरूलाई मैले देखिरहेको छु, सबैलाई स्वागतम, नमो नमः। प्रमिला बहिनी पनि आउनु भएको छ। सरिता गौतमज्यू आफ्नो परिचय दिन सक्नुहुन्छ, कहाँबाट हुनुहुन्छ? काठमाडौँ त लेख्नु भएको छ। दुईजना देखिरहेको छु मैले। हजुर, अनम्युट गर्नु हजुर हजुर हजुर।
म्युट खोल्नु पर्यो, म्युट।
हामी दुईजना चाहिँ आजबाट बुढा नीलकण्ठ, बुढा ज्ञानेश्वर, आज बुढा नीलकण्ठ काठमाडौँ।
ए हजुर।
अनि दुईजना चाहिँ आजबाट जोडिएका छौँ। कमला सापकोटा, गौतम
कमला माताजी हुनुहुन्छ नि त्यहाँ बुढा नीलकण्ठमा। हजुर, हजुरहरूलाई स्वागतम। अनि उता सरिता गौतमज्यू, अनि हजुर उता उता उहाँ सरको नाम?
म जनक गौतम। म
जनक गौतम। हजुर।
मेरो दादा भाउजू, मेरो माइती राजा, मेरो माइती राजा आज हजुर।
माइती हुनुहुन्छ। ए ल, हजुरलाई स्वागतम दुवैजनालाई, नमो नमः।
धन्यवाद।
हस्, ल हुन्छ। अब गीताजीको चर्चापछि अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। आज राजन प्रभु हुनुहुन्छ, राजन खनाल अमेरिकाबाट हुनुहुन्छ, उहाँले वाचन गर्दै हुनुहुन्छ।
गुरुदेव
हजुर अम्बिका दाजु।
एउटा सानो जिज्ञासा राखौँ, यो पर्सि 1 गतेदेखि सञ्चालन हुँदैछ नि पुरुषोत्तम पुराण।
ए हजुर हजुर।
त्यसको पुस्तक छुट्टै हुन्छ कि यही उसैलाई
छुट्टै हुन्छ? पुरुषोत्तम महात्म्य छुट्टै हुन्छ।
हजुर।
पुरुषोत्तम महात्म्य भनेको लगभग 30-31 अध्यायको एक महिनाभरिलाई दिनको एक अध्यायको दरले वाचन गर्ने गरी पुरुषोत्तम महात्म्यको पुस्तक हुन्छ। अनुकूल भए हामी पनि गरौँला, समय कस्तो हुन्छ हेरौँ, नभए पनि पुरुषोत्तम महात्म्यमा के छ भन्ने कुरा हामी चर्चा गरौँला, अत्यन्तै महत्त्वपूर्ण छ।
होइन, त्यो पुस्तक छुट्टै हुने भए त किन्न पाइन्छ,
छुट्टै हुन्छ, छुट्टै हुन्छ, किन्नु होला। भगवान कृष्णकै वर्णन गरिएको छ त्यसमा, त्यो महिनामा के गर्न हुने नहुने र भगवान कृष्णको महिमा
कृष्ण भन्दा नि त्यो उसमा चाहिँ विशेष गरी नरसिंह अवतारको वर्णन भनेर सुने
त्यो पनि छ। र पुरुषोत्तम भनेको कसलाई भनिएको हो भन्दा भगवान कृष्णलाई नै पुरुषोत्तम भनिन्छ, कृष्णकै महिमा आउँछ अन्तिममा।
हजुर।
पुरुषोत्तम महिना भनेकै त्यही हो। जसरी यो 15औं अध्यायलाई पुरुषोत्तम योग भनिन्छ नि, त्यस्तै पुरुषोत्तम भगवान भनेको श्रीकृष्ण भगवानलाई भनिएको हो, त्यसैको बारेमा वर्णन छ र अरू प्रसङ्गहरू पनि छन् त्यहाँ है त। हस्, फेरि चर्चा गरौँला। नमो नमः। हुन्छ राजन प्रभु, हजुरले भागवत वाचन गर्नुहोला, दशम स्कन्धको 43औं अध्याय।
धन्यवाद प्रभु। समस्त मेरा आत्मीय मित्रहरू, सबै सज्जन वृन्दहरू, सबै मित्रहरू, सत्सङ्गी मित्रहरू हुनुहुन्छ जति पनि, मातापिताहरू सबै नमन गर्दै, मेरा नयाँ तथा पुराना मित्रहरू सबैमा नमन गरेँ। हार्दिक साष्टाङ्ग दण्डवत। मौका दिनुभयो हरिहर प्रभु, धेरै धेरै धन्यवाद, आभारी छु भन्दै म सुरु गर्न गइरहेको छु आज। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं, तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। करारविन्देन परारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयनं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। जिह्वे सदैवं भज सुन्दराणि नामानि कृष्णस्य मनोहराणि। समस्त भक्तार्ति विनाशनानि गोविन्द दामोदर माधवेति। गोपाल दामोदर माधवेति। प्रेम से बोलिए श्री कृष्ण भगवान को
जय।
जय हो। म पाठ सुरु गर्छु आज। अथ त्रिचत्वारिंश अध्याय, कुवलयापीडको उद्धार र अखडामा प्रवेश भनिएको छ। आज प्रभु यो 397 पृष्ठ।
हो हजुर।
हजुर, सबैले यसमा शुकदेव भन्नुहुन्छ, काम क्रोधादि शत्रुहरूलाई पराजित गर्ने परीक्षित अनि श्रीकृष्ण र बलराम पनि स्नानादि नित्य कर्मबाट निवृत्त भएर कुस्तीको अनुरूप नगरको ध्वनि सुनेर रङ्गभूमि हेर्नका लागि हिँड्नुभयो। भगवान श्रीकृष्णले रङ्गभूमिको ढोकामा पुगेर देख्नुभयो कि माउतेको प्रेरणाले कुवलयापीड नामको हात्ती उभिएको छ। तब भगवान श्रीकृष्णले आफ्नो कम्मर कस्नुभयो र गुमुर्किएका कपाल सम्हाल्नुभयो तथा मेघको समान गम्भीर वाणीमा माउतेलाई चुनौती दिँदै भन्नुभयो, माउते, ए माउते, हामी दुवैलाई बाटो छाड, हाम्रो बाटोबाट हट, ढिला नगर, होइन भने म हात्तीसहित अहिले तँलाई यमराजको घर पुर्याइदिन्छु। भगवान श्रीकृष्णले माउतेलाई जब यस प्रकार धम्क्याउनुभयो, तब त्यो रिसले तिर्मरियो र उसले काल, मृत्यु तथा यमराजको समान अत्यन्त भयङ्कर कुवलयापीडलाई अङ्कुश प्रहारद्वारा क्रुद्ध पारेर श्रीकृष्णतिर बढायो। कुवलयापीडले भगवानतिर झम्टेर उहाँलाई बडो फुर्तीले सुँडमा बेर्‍यो, तर सुँडबाट फुत्केर भगवानले त्यसलाई एक मुड्की हिर्काउनुभयो र त्यसको खुट्टाको बिचमा गएर लुक्नुभयो। उहाँलाई आफ्नो सामुन्ने देखेर कुवलयापीड निकै रिसायो। उसले सुँघेर भगवानलाई आफ्नो सुँडले छाम्यो र समात्यो पनि, तर उहाँले बलपूर्वक आफूलाई त्यसबाट छुटाउनुभयो। यसपछि भगवानले त्यस बलवान हात्तीको पुच्छर समात्नुभयो र खेलखेलमै त्यसलाई 100 हातसम्म पछाडि घिसार्नुभयो, जसरी गरुडले सर्पलाई घिसार्दै ल्याउँछ। जसरी घुम्दै गरेका बाछाका साथ बालकहरू घुम्दछन् अथवा स्वयं भगवान श्रीकृष्ण जसरी बाछाहरूसित खेल्नुहुन्थ्यो, त्यसरी नै त्यसको पुच्छर समातेर त्यसलाई घुमाउने र खेल्ने गर्न लाग्नुभयो। जब त्यो दायाँबाट घुमेर उहाँलाई समात्न चाहन्थ्यो, तब उहाँ बायाँबाट आउनुहुन्थ्यो, बायाँ आउनुहुन्थ्यो र जब त्यो बायाँतिर घुम्थ्यो, तब उहाँ दायाँ घुम्नुहुन्थ्यो। यसपछि हात्तीको सामुन्ने आएर उहाँले त्यसलाई एक मुड्की प्रहार गर्नुभयो र त्यसलाई थकाएर मसार्नको निम्ति मानौँ अब चाहिँ हुन्छ सुन्छ कि जस्तो गरेर यस प्रकार त्यसको सामुन्नेबाट भाग्न लाग्नुभयो। भगवान श्रीकृष्णले दगुर्दा दगुर्दा एकपटक ख्यालख्यालमै पृथ्वीमा लडेको अभिनय गर्नुभयो र तुरन्तै त्यहाँबाट उठेर भाग्नुभयो। त्यस समय त्यो हात्ती क्रोधले लडिरहेको थियो। उसले ठान्यो कि उनी लडेका छन् अनि बडो जोरले आफ्नो दाह्राले पृथ्वीमा प्रहार गर्यो। जब कुवलयापीडको यो आक्रमण व्यर्थ हुन गयो, तब त्यो झनै चिडियो। माउतीको प्रेरणाले त्यो क्रुद्ध भएर भगवान श्रीकृष्णमाथि झम्टियो। भगवान मधुसूदनले जब उसलाई आफूतिर झम्टिन लागेको देख्नुभयो, तब त्यसको नजिकै जानुभयो र आफ्नो एउटै हातले त्यसको सुँड समातेर त्यसलाई धरतीमा पछारिदिनुभयो। त्यो ढलेपछि भगवान सिंहको समान ख्यालख्यालमै त्यसलाई गोडाले थिचेर त्यसका दाह्रा उखेल्नुभयो र त्यसैले हात्ती र माउतीको काम तमाम गर्नुभयो। परीक्षित, मरेको हात्तीलाई छाडेर भगवान श्रीकृष्णले हातमा त्यस्तो दाह्रा लिएर नै रङ्गभूमिमा प्रवेश गर्नुभयो। त्यस समय उहाँको शोभा हेर्न लायक थियो। उहाँको काँधमा दाह्रा राखिएको थियो। उनको शरीर रगत र जबनका थोपाले रङ्गिएको थियो र मुख कमलमा पसिनाका थोपा टल्किरहेको थियो। परीक्षित, भगवान श्रीकृष्ण र बलराम दुवैका हातमा कुवलयापीडको ठुला ठुला दाँत शस्त्रको रूपमा सुशोभित भइरहेको थियो र केही ग्वालबाल उहाँसँग हिँडिरहेका थिए। यस प्रकार उहाँहरू रङ्गभूमिमा प्रवेश गर्नुभयो। जति बेला भगवान श्रीकृष्ण बलरामका साथ रङ्गभूमिमा पाल्नुभयो, त्यस समय ती पहलवानहरूलाई वज्र कठोर शरीर, साधारण मनुष्यहरूलाई नररत्न, स्त्रीहरूलाई मूर्तिमान कामदेव, गोपहरूलाई सज्जन, दुष्ट राजाहरूलाई दण्ड दिने शासक, मातापिता समान बुढापाकाहरूलाई शिशु, कंसलाई मृत्यु, अज्ञानीलाई विराट, योगीहरूका निम्ति परम तत्त्व र भक्त शिरोमणि वृष्णिवंशीहरूलाई आफ्ना इष्टदेवको रूपमा देखिनुभयो। सबैले आफ्नो भाव अनुरूप क्रमशः रुद्र, अद्भुत, श्रृङ्गार, हास्य, वीर, वात्सल्य, भयानक, बीभत्स, शान्त र प्रेम भक्ति रसको अनुभव गरे। राजन, त्यसो त कंस बडो धीर वीर थियो, तर पनि जब उसले देख्यो कि यी दुवैले कुवलयापीडलाई मारे, तब उसको बुझाइमा यो कुरा आयो कि यिनलाई जित्नु त निकै कठिन छ। त्यस समय त्यो ज्यादै आत्तियो। श्रीकृष्ण र बलरामका बाहुहरू लामा लामा थिए। पुष्पहरूका हार, वस्त्र र आभूषण आदिले उनीहरूका वेश विचित्र भइरहेको थियो। यस्तो लाग्दथ्यो मानौँ उत्तम वेश धारण गरी दुवै कलाकार अभिनय गर्नका लागि आएका छन्। जसको नेत्र एक पटक उहाँहरूमाथि पर्दथ्यो, बस हेरेको हेरै हुन्थे। यति मात्र कहाँ हो र, उहाँहरूले आफ्नो दिव्य कान्तिले तिनीहरूको मनलाई पनि छुनुहुन्थ्यो। यस प्रकार दुवै रङ्गभूमिमा शोभायमान भए। परीक्षित, मञ्चमा जे जति मानिसहरू बसेका थिए ती परीक्षित, मञ्चमा जे जति मानिसहरू बसेका थिए, ती मथुराका नागरिक र राष्ट्रका जनसमुदाय पुरुषोत्तम भगवान श्रीकृष्ण र बलरामलाई देखेर यति प्रसन्न भए कि उनीहरूको नेत्र र मुखकमल प्रफुल्लित भएर आए। उत्कण्ठाले भरिए उनीहरू नेत्रहरूद्वारा उहाँहरूका मुखमाधुरीको पनि गरिहुँदा पनि तृप्त नै हुँदैनथे। मानौँ उनीहरूलाई नेत्रहरूले पिइरहेका छन्, जिब्रोहरूले चाटिरहेका छन्, नासिकाले सुँघिरहेका छन्, र भुजाहरूले समातेर हृदयमा अङ्कमाल गरिरहेका छन्। उहाँहरूको सौन्दर्य, गुण, माधुर्य र निर्भयताले मानौ दर्शकहरूलाई उहाँका लीलाहरूको स्मरण गराइदिन्थ्यो र ती मानिसहरू आपसमा उहाँहरूको सम्बन्धमा देखे सुनेका कुराहरू भन्न सुनाउन लागे। यी दुवै साक्षात् भगवान नारायणका अंश हुन्। यस पृथ्वीमा वासुदेवको घरमा अवतीर्ण भएका छन्। औँलाले देखाएर यो श्याम सुन्दर कुमार देवकीको गर्भबाट उत्पन्न भएका थिए। जन्मसाथ वासुदेवले यिनलाई गोकुलमा पुर्याएका थिए। यतिका दिनसम्म यी त्यहाँ लुकेर बसेर नन्दको घरमा नै पालिएर यति ठुला भए। यिनले नै पुतना, तृणावर्त, शङ्खचूड, केशी र धेनुका आदिको तथा अरू पनि दुष्ट दैत्यहरूको वध तथा यमलार्जुनको उद्धार गरेका हुन्। यिनले नै गाई र ग्वालाहरूलाई डढेलोको ज्वालाबाट बचाएका थिए। यिनैले 7 दिनसम्म एउटै हातमाथि गिरिराज गोवर्धनलाई उचालेर राखेर त्यसैद्वारा आँधी, पानी तथा वज्रपातबाट गोकुललाई बचाए। गोपिनीहरू यिनको मन्द मन्द मुस्कान, मधुर हेराइ र सर्वदा एक रस प्रसन्न रहने मुखारविन्दको दर्शनबाट आनन्दित रहन्थे र अनायासै सबै प्रकारका तापहरूबाट मुक्त हुन जान्थे। भन्दछन् कि यिनले यदुवंशको रक्षा गर्नेछन्। यो विख्यात वंशले यिनैद्वारा महान समृद्धि, यश र गौरव प्राप्ति गर्नेछन्। यी अर्का यिनै श्यामसुन्दरका दाजु कमलानयन बलराम हुन्। हामीले कसै कसैको मुखबाट यस्तो सुनेका छौँ कि यिनले नै प्रलम्बासुर, वत्सासुर र बकासुर आदिलाई मारेका हुन्। जति बेला दर्शकहरूमा यो चर्चा भइरहेको थियो र अखाडामा तुरही आदि बाजा बजिरहेका थिए, त्यसै समय चाणूरले भगवान श्रीकृष्ण र बलरामलाई सम्बोधन गरी यी कुरा भन्यो। नन्दन नन्दन श्रीकृष्ण बलराम, तिमी दुवै वीरहरूका आदरणीय हौ। हाम्रा महाराजाले यो सुनेर कि तिमीहरू मल्लयुद्धमा बडो निपुण छौ, तिमीहरूको कौशल हेर्नका निम्ति नै यहाँ डाक्नुभएको हो। हेर भाइ, जुन प्रजाले मन वचन कर्मद्वारा राजाको प्रिय कार्य गर्दछ उसको कल्याण हुन्छ र जो राजाको इच्छा विपरीत कार्य गर्दछ त्यसले हानि भोग्नु पर्दछ। गाई बाछा चराउने ग्वालाहरू दिनहुँ आनन्दपूर्वक वनमा मल्लयुद्ध खेल्दै गाई चराउँछन् भन्ने कुरा प्रसिद्धै छ। यसर्थ आओ हामी तिमीहरू मिलेर महाराजलाई प्रसन्न पार्नका लागि कुस्ती लडौँ। यस्तो गर्नाले हामीप्रति सबै प्राणी प्रसन्न हुनेछन्, किनभने राजा सारा प्रजाका प्रतीक हुन्। परीक्षित, भगवान श्रीकृष्णको र मल्लयुद्ध गर्ने इच्छा नै थियो। यसैले उहाँले चाणूरको कुरा सुनेर त्यसैको अनुमोदन गर्नुभयो र देशकाल अनुसार यो कुरा भन्नुभयो। चाणूर, हामी पनि यी भोजराज कंसका वनवासी प्रजा हौँ। हामीले यिनलाई प्रसन्न पार्ने प्रयत्न अवश्य गर्नुपर्दछ, यसैमा हाम्रो कल्याण छ। तर चाणूर, हामीहरू अहिले बालक नै छौँ, यसैले हामी आफू समान बल भएका बालकहरूका साथ नै कुस्ती लड्ने खेल खेल्नेछौँ। कुस्ती समान बल भएकाहरूका साथ नै हुनुपर्दछ, जसले गर्दा हेर्न सभासदहरूलाई अन्यायको समर्थक हुनको पाप नलागोस्। चाणूरले भन्यो, अहो, तिमी र बलराम न बालक हौ तथा न त किशोर हौ। तिमी दुवै बलवानहरूमा श्रेष्ठ हौ।
तिमीहरू अहिले भर्खरै 1000 हात्तीहरूको बल भएको कुवलयापीडलाई खेलखेलमै मारिदियौ। यसैले तिमी दुवैले हामी जस्ता बलवानहरूका साथ नै लड्नुपर्छ। यसमा अन्यायको कुनै कुरा छैन। यसैले श्रीकृष्ण, तिमी ममाथि आफ्नो पराक्रम देखाऊ र बलरामसित मुष्टिक लड्ने छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे कुवलयापीडवधो नाम त्रिचत्वारिंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त मुकुन्द वैकुण्ठ कृष्ण गोविन्द दामोदर माधवेति, गोपाल दामोदर माधवेति। यसका साथ म यो यहीँ समापन गर्छु र सबै भक्तजनहरूलाई, मित्रहरूमा फेरि पनि नमन गर्दै आज यो म यहाँ अमेरिका पेन्सिल्भेनियामा बस्छु अहिले। यहाँको मौसम राम्रो छ, घाम लाग्यो, एकदमै तातो छ अहिले, अब अलिक तातो फिरेको छ, मौसम राम्रो छ। बिदाको दिन थियो हुँदा पनि अब गुरुबाले मलाई आह्वान गर्नुभयो, पढ्न पाएँ, भागवत वाचन गर्नु पाएँ, अति नै अति हर्षित छु, धेरै धेरै खुसी लागेको छ। फेरि पनि सबैमा भगवत भक्ति जागोस्, सबैमा शुभ भाव भन्दै यस अघिका यसलाई स्पष्ट पारिदिनुहुन्छ हाम्रो हरिहर प्रभुले। धन्यवाद।
नमो नमः। धेरै धेरै धन्यवाद आदरणीय राजन खनाल प्रभु, यति मिठो सभक्ति श्रीमद् भागवतको कथामृतको वाचन गरेर हामीलाई पनि तृप्त बनाउनु भएको छ। यसमा अब व्याख्या गर्नुपर्ने विषय नै छैन, भगवानका विशेष लीलाहरू छन्। कुवलयापीड नामक हात्तीको उद्धार, जो उन्मत्त हात्ती थियो त्यसको वध गरेर भगवानले जति पनि जन्तु अथवा मनुष्य दैत्यहरूलाई वध गर्नुहुन्छ, त्यो वध होइन, उनीहरूको उद्धार हो। भगवानको स्पर्श पाएर शरीर छोड्न पाउनु भनेको उनीहरूको दिव्य अवसर हो, उनीहरूको उद्धार भएको, सद्गति भयो, उनीहरूले वैकुण्ठको प्राप्ति गरे। पुतनाले पनि स्तनपान गराउँदा एउटा वात्सल्य भावमा प्राण लिन खोजे पनि भगवानले सद्गति प्रदान गर्नुभयो। माता समान उनको चाहिँ दुग्धपान गर्दा प्राणै पान गरेर चाहिँ वैकुण्ठ पुर्याइदिनु भयो, उद्धार भयो पुतनाको। चाणुर मुष्टिक आदिको पनि उद्धार हुँदैछ, तृणावर्त आदिको उद्धार भयो। अब यहाँ कुवलयापीडको पनि उद्धार भयो, अब चाणुर मुष्टिकको पनि उद्धार हुनेवाला छ, कंसको उद्धार हुनेवाला छ। अब त्यहाँ अखडामा प्रवेश गर्दै गर्दा जुन मल्लयुद्ध रचाउनको लागि कंसले जुन अखडामा चाहिँ युद्ध रचाएको छ त्यो रङ्गभूमिमा एउटा प्रसिद्ध एउटा श्लोक छ यहाँनिर, म यसलाई दोहोऱ्याउन चाहन्छु। त्यही भगवान हो, त्यही कृष्णलाई अहिले पनि कलियुगका मान्छेहरूले एउटा मान्छे त हो अथवा काल्पनिक कथाको पात्र भन्छन् कसैले, अज्ञानी नास्तिकहरूले, कसैले चाहिँ अलिअलि ज्ञान भएकाले चाहिँ एउटा ऐतिहासिक पौराणिक पात्रको रूपमा लिन्छन्। सोझै कृष्णलाई भगवान नै हो भनेर स्वीकार पनि गर्दैनन् कतिपयले, आफू जस्तै मान्छे मान्छन्, पराक्रमी मात्रै मान्छन्। कसैले एकदम श्याम सुन्दर एकदम कमनीय रूप भएको स्त्रीहरूलाई आकर्षण गर्नेवाला एकदम आकर्षक पुरुषको रूपमा लिन्छन् कसैले, कसैले साक्षात भगवानकै रूपमा लिन्छन्। दैत्यहरूले चाहिँ कृष्णलाई भगवानलाई आफ्नो कालको रूपमा देख्थे, शत्रुको रूपमा देख्थे। यथा दृष्टि तथा सृष्टि, जस्तो दृष्टि छ त्यस्तै देखिन्छ बाहिरबाट। हामीले कुनै नारीलाई स्त्रीको रूपमा, माताको रूपमा देख्छौँ, कसैले पत्नीको रूपमा देख्छ, कसैले छोरीको रूपमा देख्छ। एउटा बाख्राको पाठोलाई, एउटा खसी बोकालाई कसैले आहारको रूपमा देख्छन्, कसैले आहा कति प्यारो पशु प्राणीको रूपमा देख्छन्, कसैले एउटा भगवानकै सृष्टि आत्माको रूपमा देख्छन्, होइन? एउटा पंक्षी चरालाई कसैले आहा कति सुन्दर चिडिया भगवानको चाहिँ सृष्टि भनेर देख्छन्, कसैले कति मिठो मांस होला भन्छन्। मान्छेको जस्तो बुद्धि जस्तो मति छ त्यस्तै गति हुन्छ, त्यस्तै दृष्टि गर्छन् नि त। कृष्ण भगवान अवतरित भएर आउँदा पनि कसैले भगवानकै रूपमा देखे, कसैले शत्रुको रूपमा देखे, कसैले मान्छेको रूपमा देखे। मान्छेको आफ्नो भाव अनुसारको दृष्टि हुन्छ भन्ने कुरा पुष्टि गर्ने एउटा श्लोक छ। यही दशम स्कन्धको 43औं अध्यायको 17औं श्लोकमा एकचोटि वाचन गर्छु अर्थसहित। मल्लानाम सनिर्णिणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो शतां क्षितिभुजां शास्ता स्वपित्रो शिशु मृत्योर्भोजपतेर्विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गतः साग्रजः। यसको गहन अर्थ छ। जब त्यो अखडामा मल्लयुद्धको लागि कृष्ण र बलराम प्रवेश गर्नुहुन्छ, त्यस्ता नवयुवा किशोर अवस्थाका दुई युवकहरू, धेरै किशोर पनि होइन, 11-12 वर्षका ती नन्द किशोरहरू जब चाहिँ त्यो अखडामा प्रवेश गर्छन्, तमाम मथुरावासीहरू त्यो तमासा हेर्न कोही उत्कण्ठाले, कोही भयले, कोही रोमाञ्चक हुँदै आफ्नो भाव अनुसार त्यहाँ दर्शकको रूपमा प्रस्तुत थिए। त्यो बेलामा भगवान श्री कृष्ण बलरामको साथ रङ्गभूमिमा पाल्दै गर्दा त्यस समयमा ती पहलमानहरूलाई, ती चाणुर मुष्टिक आदि पहलमानहरू जो भगवान कृष्ण र बलरामसँग मल्लयुद्ध गर्न तयार थिए, उनीहरूले भगवान कृष्ण र बलरामलाई वज्र कठोर शरीर भएको शत्रुको रूपमा देखे, आफ्नो प्रतिस्पर्धी योद्धाको रूपमा मात्रै देखे। उनीहरूले भगवान भन्ने जानेकै छैनन्। साधारण मनुष्यहरू जो त्यहाँ तमासा हेर्न आएका थिए, ती नगरवासीहरू, ती मथुरावासीहरू, उनीहरूले एउटा सुन्दर नररत्न पुरुषको रूपमा देखे, छोरो मान्छेको रूपमा देखे, सामान्य। अनि ती मथुराका स्त्रीहरूले यति सुन्दर कमनीय रूप, कृष्ण जस्तो सुन्दर पुरुष त आजसम्म संसारमा कोही भएकै छैन, 1000 कामदेव भन्दा पनि सुन्दर श्री कृष्ण बलराम। त्यहाँका स्त्रीहरूले चाहिँ मूर्तिमान कामदेव भन्दा पनि सुन्दर रूपमा देख्न थाले। यति सुन्दर पुरुष त आजसम्म मैले जीवनमा देखेकै थिएन। अपलक आफ्ना आँखाहरू नचिम्लिकन, परेलाहरू नझिम्क्याइकन हेरिराखे कमनीय ती श्रीकृष्णलाई। कृष्णलाई देखेपछि कसको नजर हट्थ्यो र? नामै कर्षति ती कृष्ण, जसले सबैलाई आकर्षण गर्छ त्यो कृष्ण हो। कृष्णको महिमा अनन्त छ, त्यो नामै यति प्यारो छ, उहाँको स्वरूप कस्तो छ। गोपहरूलाई स्वजनको रूपमा, त्यहाँ गोपीहरू पनि आएका थिए कोही कोही उता ब्रजबाट, उनीहरूले आफ्नो आत्मीय स्वजनको रूपमा देखे। दुष्ट राजाहरूले दण्ड दिने शासकको रूपमा देखे र मातापिता समानका ती बडा बुजुर्गहरूले, बुढापाकाहरूले शिशुको रूपमा देखे, बच्चाको रूपमा देखे। स्वयं त्यहाँको राजा कंसले आफ्नो मृत्यु अगाडि आइरहेको देख्यो कृष्णलाई देखेर। अज्ञानीहरूले संसारको रूपमा विराट स्वरूपमा देखे र योगीहरूले परम तत्त्व परमात्माको रूपमा देखे कृष्णलाई। र त्यहाँ भएका भक्तहरू पनि थिए नि त्यहाँ, र भक्त शिरोमणिहरूले वृष्टिवंशहरूलाई आफ्ना इष्टदेवको रूपमा देख्नुभयो। कृष्ण बलरामलाई आफ्नो इष्टदेव परमात्मा भगवानकै रूपमा देखे। सबैले आफ्नो भाव अनुसार नवरस नवभाव हुन्छ, रौद्र, अद्भुत, श्रृङ्गार, हास्य, वीर, वात्सल्य, भयानक, विभत्स, शान्त र प्रेम, आफ्नो माधुर्य प्रियतम प्रियतमाको रूपमा होइन, प्रेम भक्ति रसको पनि अनुभव गरे। यसरी त्यहाँ भएका हरेक पात्रहरूले आफ्नो पात्रता अनुसार, आफ्नो दृष्टि भाव अनुसार भगवानलाई दर्शन गरे। येन केन प्रकारेण मन कृष्णम निवेशय, जसले जुन रूपमा देखे पनि कृष्णमा त मन लगाए नि, कृष्णलाई देखे नि, शत्रु भावले देखे पनि, मित्र भावले देखे पनि, प्रेमी भावले देखे पनि, अनि पुरुषको भावले देखे पनि, हरेक जुन भावले देखे पनि आखिर कृष्णमा त मन लगाए, सबैको सद्गति भयो। कृष्णको दर्शन पाउनु नै सबैको अहोभाग्य थियो। जसले जुन रूपमा देखे पनि भगवानको कृपा पाए, उनीहरूको जीवन धन्य भयो, उनीहरूले सद्गति पाउने भए। जसरी भगवान राम पनि अयोध्या छोडेर चाहिँ साकेत धाम जाने बेलामा भगवानले कसैलाई भेदभाव गर्नु भएन। ल इच्छुकहरू सबै आओ म लैजान्छु भन्नुभयो। सबै इच्छुकहरूलाई बोलाएर साकेत धाम आफ्नो धाम लिएर जानुभयो। कसैलाई भेदभाव गर्नु भएन, आफ्नो विमानमा राखेर लैजानु भयो आफूसँगै। कम बेसी त हुन्छ मान्छेको दृष्टिकोण, तर भगवानले कसैलाई पनि भेदभाव गर्नुहुन्न। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई जाना। जसले अगाध प्रेम गर्छ भने भगवानको निकट हुन्छ। जसले भगवानलाई प्रेम गर्दैन तर भगवानले उसलाई चाहिँ प्रेम गर्नुहुन्छ। फेरि भगवान त माता पिता हो नि, भनेको मान्ने नमान्ने सबै छोराछोरीलाई बराबर माया गर्नुहुन्छ आमा बुवाले। त्यस्तै भगवान पनि हाम्रो त्वमेव सर्वम मम देव देव त्वमेव माता च पिता त्वमेव, यस्तो भाव हुन्छ भगवानमा।
मैले यति निवेदन गरेँ। यो महत्त्वपूर्ण प्रसङ्ग थियो र अरू त प्रभुजीले यहाँ वाचन गरेर हामीलाई सुनाइहाल्नुभयो। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब हामी आज सीता जयन्ती पनि भएको हुनाले, सीता नवमी भएको हुनाले आज राम सीताका भजनहरू, राधा कृष्णका भजनहरू हामी श्रवण गर्नेछौँ। अब जो जो तयार हुनुहुन्छ सुनाउनु होला आफ्नो सुमधुर स्वरमा। ल, राजन प्रभुबाटै सुरु गर्नु होला भजन। दुर्गा प्रभुले पनि सुनाउनु होला है, मैले अनुरोध गरेँ। राजन प्रभु पछि दुर्गा प्रभु तयार हुनु होला।
एउटा चाहिँ म प्रयास गर्छु, मौका पाएको छ। भजन गाउने, भागवत पाठ गर्ने, गीता पाठ गर्ने, भक्तिभावमा डुल्ने यो एकदम दुर्लभ मौका हो, पाइएको छ। प्रभु धन्यवाद। सबैमा फेरि नमन गर्दै म एउटा छोटो भजन प्रयास गर्छु। प्रेम से बोले राधा कृष्ण भगवान को जय हो। कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण, तिम्रो वंशीले क्या भन्छ, जाम कता जाम, जाम कता जाम, जाम कता जाम, जाम जाम जाम, जाम कता जाम, जाम कता जाम, जाम कता जाम, जाम जाम जाम। कृष्णले भन्नुभएको छ, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ जाउँ जाउँ। वहाँ तिमी मधुवनमा गाई र बाछा चराउने हो, वहाँ तिमी मधुवनमा गाई र बाछा चराउने, आफूसँगमा नाचेर गोपिनीलाई नचाउने, आफूसँग नाचेर गोपिनीलाई नचाउने। कृष्ण हे कृष्ण सुनिदेऊ हे कृष्ण, तिम्रो वंशीले के भन्छ, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ जाउँ जाउँ। गोकुलमा तिमीले मक्खन चोरेर खाएको, बिर्सेको छैनौ हामीले, गोपिनीसँग नाचेको, गोपिनीसँग नाचेको। कृष्ण हे कृष्ण सुनिदेऊ हे कृष्ण, तिम्रो वंशीले क्या भन्छ, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ जाउँ जाउँ, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ जाउँ जाउँ। श्री कृष्णको नामलाई प्रेमले भज्ने हाम्रो काम हो, श्री कृष्णको नामलाई प्रेमले भज्ने हाम्रो काम, दर्शन देऊ हामीलाई केवल हाम्रो त कृष्ण नाम हो, केवल हाम्रो त कृष्ण नाम। कृष्ण हे कृष्ण सुनिदेऊ हे कृष्ण, तिम्रो वंशीले क्या भन्छ, जाम वृन्दावन, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाम जाम जाम। तिम्रो वंशीले क्या भन्छ, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाम जाम जाम, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ वृन्दावन, जाउँ जाउँ जाउँ। प्रेम से बोलिए राधा कृष्ण भगवान को
जय हो। कति मिठो भोटे सेलोमा गाउनुभयो, बहुत सुन्दर, जय होस्। अब दुर्गा प्रभु हजुरको मिठो स्वरमा फेरि भजन सुनाऊ।
जय श्री कृष्ण गुरुजी। नमो नमः। सम्पूर्ण भक्तवत्सल भगवत भक्तहरूमा सत सत नमन गर्दै म सानो भजन गाउने कोसिस गर्छु। ओम। हे राम पुरुषोत्तम नरहरे नारायण केशव, गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। राम यहीँ छन्, श्याम यहीँ छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यहीँ छन्, श्याम यहीँ छन्, राम यहीँ छन्, श्याम यहीँ छन्, श्वास श्वासमा परमेश्वर छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यहीँ छन्, श्याम यहीँ छन्। खोज्दा खोज्दै मन नै डुबेछ, सबतिर ईश्वर यति बुझेछ। खोज्दा खोज्दै मन नै डुबेछ, सबतिर ईश्वर यति बुझेछ। यो मन दोषी रुमलिएको भवसागरमै परिरहेको। राम यहीँ छन्, श्याम यहीँ छन्। हेर उतातिर झुल्किरहेको, दिन दिन जीवन चालिरहेको। हेर उतातिर झुल्किरहेको, दिन दिन जीवन चालिरहेको। सत्य र शान्ति मधु मुस्कान, ईश्वर तिम्रै हुन् वरदान। राम यहीँ छन्, श्याम यहीँ छन्। बुझी बुझी यो जीवन जल्छ, थाहै नपाई आयु सकिन्छ। बुझी बुझी यो जीवन जल्छ, थाहै नपाई आयु सकिन्छ। बेर भएपछि मन आतिन्छ, केवल तिम्रो पद सम्झिन्छ। राम यहीँ छन्, श्याम यहीँ छन्, राम यहीँ छन्, श्याम यहीँ छन्। श्वास श्वासमा परमेश्वर छन्, श्वास श्वासमा परमेश्वर छन्। राम श्याम यहीँ छन्। जय श्री कृष्ण। नमो नमः।
जय श्री कृष्ण। सुन्दर। राम यहीँ छन्, श्याम यहीँ छन्।
जय होस्, जय होस्,
जय श्री राधे। यस्तै दिव्य भजनहरू सुनिता माताजीको सुनिहालौँला। सुनिता माताजी, आज 101 गायकहरू, एकदम मिठा मिठा गायकहरू आज सबै आउनु भएको छ, सबैको सुन्न पाइयोस्।
हरिओम गुरु, धन्यवाद।
हरिओम।
आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। हे आमा तिर्न पाइन लैरहन्छ देख्दार। कति खुसी थियो आमा पहिलो सन्तान देख्दा, कति खुसी थियो आमा पहिलो सन्तान देख्दा, त्यो खुसीको सीमा थिएन उसले धरती टेक्दा, उसले धरती टेक्दा। आमा बुबा भन्न अहिले लाग्छ रे लाज, एक्लो भए आमा बुबा सन्तानको माझ, सन्तानको माझ। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। हे आमा तिर्न पाइन लैरहन्छ देख्दार। छोरछोरीले आमा बालाई गरिदिँदा हेला, छोरछोरीले आमा बालाई गरिदिँदा हेला, आफ्नो मुटु टोक्री जाँदा कसले जोडिदेला, कसले जोडिदेला। तिमीलाई पाउन ती आमाले कति भाकल भाकिन्, कति कष्ट सही कोखमा 9 महिना राखिन्, 9 महिना राखिन्। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। हे आमा तिर्न पाइन लैरहन्छ देख्दार। हिजोको खाइको खाइ भने तिमीले लिटो खुवाएको, हिजोको खाइको खाइ भने तिमीले लिटो खुवाएको, लाग्ला पाप धरधरी आमा बारुवाको, आमा बारुवाको। दोधे बालक कोखमा च्यापे बेटी जाँतो गर्दा, दोधे बालक पीठमा बोके मेला पात जाँदा, कति घन्टी बितायो हौ गुन्द्रुक ढिँडो खाँदा, गुन्द्रुक ढिँडो खाँदा। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। हे आमा तिर्न पाइन लैरहन्छ देख्दार। हामीलाई अमृत पिलाएर आफू ढिँडो खान्थ्यौ, आफ्नै भाग नपुगेमा अगाएमा भन्थ्यौ, अगाएमा भन्थ्यौ। कुन मन्दिर जान्छौ तिमी, कसको पूजा गर्छौ, जिउँदा यसरी आमा हुन्, कसको सेवा गर्छौ, कसको शरण पर्छौ। आमा तिमीले पिलाको दश धारा तिर्न पाइन लैरहन्छ देख्दार। आमा तिमीले पिलाको दश धारा तिर्न दिगदार, हे आमा तिर्न पाइन लगाइरहन्छ दिगदार। जति तीर्थ व्रत गर, दान पुण्य गर, आमा बुवा रह्यो भने व्यर्थै हुन्छ तर, व्यर्थै हुन्छ तर। छोरी पनि बुहारी हुन्छ, हुन्छ एक दिन साँचो, आमा बाको आँखाबाट नखसाल्देऊ आँसु, नखसाल्देऊ आँसु। छोरा पनि ज्वाइँ हुन्छ, हुन्छ पक्कै सम्झे, आमा बाको सेवा गर, दुधको भारलाई सम्झे, दुधको भारलाई सम्झे। आमा तिमीले पिलाको दस धारा तिर्न पाइन लगाइरहन्छ दिगदार। आमा तिमीले पिलाको दस धारा तिर्न पाइन लगाइरहन्छ दिगदार। हे आमा तिर्न पाइन लगाइरहन्छ दिगदार, तिर्न पाइन लगाइरहन्छ दिगदार।
हरि ओम।
हरि ओम, हरि ओम। कस्तो राम्रो
आमाको महिमा सुरिलो स्वरमा गाउनुभयो। सुनिता माताजीलाई धेरै धेरै धन्यवाद।
यो भजन यो ग्रुपमा राख्न मिल्छ? कसो लेख्या छ, किन आफै गाउनु भयो?
हाम्रो भगवत गीता ग्रुपमा राखिदिनु होला नि मिल्यो भने।
छ, यदि लेख्यो भने त्यहाँ राखिदिनु होला नि।
हजुर सङ्गीता दिजु, हजुरले लोक भजन गाइदिनु होला, चुट्का भजन, लोक भजन दिदीलाई, दिदीको मिठो स्वरमा। हजुर।
ए मेरो अनम्युटै रहेछ है।
हजुर
ठिक छ। हरे कृष्ण। आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दिव्य आत्मामा कोटि कोटि नमन छ। आज सीता माता उत्पत्ति दिवसको हामी सबैलाई मङ्गलमय शुभकामना र माता सीता जस्तै हामी सबै पवित्र प्रणयमा रहने इच्छा एउटा परिस्थिति सबै सबै दिदीबहिनीहरूलाई सिर्जना होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी गीता स्वाध्यायन क्लासको अन्तिम चरणमा छौँ, जहाँ भजनहरू हुन्छ। यसमा मेरो पालो आएको छ, तर मैले आज यही थोरै रामकै अलिकति भन्ने विचार गरेको छु। मेरो त्यस्तो धेरै तयारी यसमा छैन, मैले सुरु गरेँ। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। रामजी सीताजीलाई नरेउ परीक्षा, रामजी सीताजीलाई नलेउ परीक्षा, रामजी सीताजीलाई नलेउ परीक्षा। सीताजी रामजीलाई सम्झेर नरौ म सीता। हामी सानो सानोमा भन्थ्यौँ कि यसरी, सीताजी रामजीलाई सम्झेर नरौ म सीता। हरे कृष्ण। ल मैले यति भने है, आवाजले साथ
जय होस्। ल कति मिठो।
फेरि त्यति ढङ्ग पनि छैन, रमाउन चाहिँ मन लाग्छ। हरे कृष्ण।
जय हो, जय सियाराम। र एउटा सीतारामको छोटो भजन मैले गाइहालेँ। यति मिठो सीतारामको भावहरू आइरहेका छन्। आज सीता माताको भगवान रामचन्द्रकै उपासना गर्ने यसै त हामी सधैँ गर्छौँ। आज विशेष दिन।
हजुर।
हिन्दीमा हामीले सुनिरहेकै भजन हो। सीताराम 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 कहिए, जाहि विधि रखे राम ताहि विधि रहिए। सीताराम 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 कहिए, जाहि विधि रखे राम ताहि विधि रहिए। मुख में हो राम नाम, राम सेवा हाथ में, तू अकेला नहीं प्यारे, राम तेरे साथ में। विधि का विधान जान, हानि लाभ सहिए, सीताराम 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 कहिए। किया अभिमान तो मान नहीं पाएगा, होगा वही प्यारे जो श्री राम जी को भाएगा। फल आशा त्याग शुभ कर्म करते रहिए, सीताराम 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 कहिए। जिंदगी की डोर सौ हाथ दीनानाथ के, महलों में रखे चाहे झोपड़ी में वास दे। धन्यवाद निर्विवाद राम नाम कहिए, जाहि विधि रखे राम ताहि विधि रहिए। आशा एक राम जी से दूजी आशा छोड़ दे, नाता एक राम जी से दूजा नाता तोड़ दे। काम रस त्याग प्यारे राम रस गहिए, काम रस त्याग प्यारे राम रस गहिए। सीताराम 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 कहिए, जाहि विधि रखे राम ताहि विधि रहिए। सीताराम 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 कहिए। सियावर रामचन्द्र भगवान को
जय।
जय हो।
जय जय।
सुन्दर।
ल, अब हामी अन्तिम अन्तिममा छौँ, एउटा भजन सुनेर समापन गरौँ है त।
कति मिठो।
कसले गाउनुहुन्छ ल?
तर बदन प्रभुले बोल्दै हुनुहुन्छ। तर हजुर, म अनम्युट गरेर गाउनु होला।
ल ल ल।
हस्। हरे कृष्ण झुला गाइरहनु फेरि फेरि भन्दैमा यो पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति कृष्णको झुला हेर्न जाने, आज राति कृष्णजीको झुला हेर्न जाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने, कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नछुटोस् है चाँदनीको रात, कहिले पनि नछुटोस् है चाँदनीको रात, कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। श्याम कुण्ड राधा कुण्ड गिरी गोवर्धन, श्याम कुण्ड राधा कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरे कृष्ण।
हरे कृष्ण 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 कृष्ण।
हरे कृष्ण, सुन्दर कृष्ण झोला गाइरहनु।
एउटा सानो नाम सङ्कीर्तन गाउँ है, छोटो गाउँ कि।
हस् हस्, नाम सङ्कीर्तन गरौँ अनि समापन गर्ने है त। हस्।
समापन त्यो भनेको मजाले भगवान्को नाम लिएर चाहिँ हामी के सम्झेर निदाउँछौँ है, आनन्द आउँछ।
हस्।
हजुरहरूको राति छ, त्यो त मजा आउँछ, सबैले गाउँदा हुन्छ सँगै।
हस्।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रेम से बोलिए कृष्ण कन्हैया लाल को
जय हो, जय श्री राम। ल, आजको यो भजनसँगै नाम सङ्कीर्तनसँगै समापन गरौँ। आज पमनारायण दाजु, प्रमिला बहिनी, विक्रम सर, यता पवित्रा माताजी, कमला माताजी, अनि अम्बिका दाजु, अनि यता सरिता गौतम माताजी लगायत अरूको सुन्न बाँकी रह्यो, भोलि सुनौला। आजलाई यति गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय सिया राम, जय श्री राधे, हर हर महादेव। शुभरात्रि।
जय श्री राम।
प्रणाम।
नमः।
जय जय हो नारायण।